नेपालको राष्ट्रिय राजनीति, यसको आर्थिक र सामाजिक स्वामित्व चाहिँ नेपाली जनताको हातबाट खोसिएको छ र त्यो मुठीभर दलाल पुँजीपतिहरू, नोकरशाहहरू र विदेशीहरूको नियन्त्रणमा पुग्न गएको छ। यस प्रकारले मित्रहरू, आजको नेपाल मतलब यो भूगोलको हिसाबले, अर्थतन्त्रको हिसाबले, संस्कृति र यसको क्रान्तिकारी इतिहासको दृष्टिले निकै ठुलो भयानक खतरामा छ। यसले एक प्रकारको गम्भीर प्रकारको राष्ट्रिय सुरक्षामाथि खतरा पैदा भएको छ। विदेशी उत्पीडन र निजीकरण आजका नेपाली जनताका प्रधान शत्रुको रूपमा हाम्रो अगाडि उभिएका छन् र नेपाल एउटा रणक्षेत्र बनेको छ। मूलभूत रूपमा इन्डो अमेरिकी र चिनिया टकराव र दाउपेच त्यो आज नेपालमा घनीभूत भएको छ। वास्तवमा यिनीहरू उदयमान शक्ति राष्ट्रहरू पनि हुन्। विश्व अर्थतन्त्रको पहिलो र तेस्रो देश अमेरिका र चीन र भारत अहिले पाँचौं पोजिसनमा छ र यो चाहिँ तेस्रो बन्नेतिर, चौथो तेस्रो बन्नेतिर अग्रसर छ र नेपाल यो तीनवटै शक्ति राष्ट्रहरूको एउटा रणक्षेत्र नेपाल बनेको छ। र हाम्रो नेपाली जनताको प्रधान शत्रुको रूपमा विदेशी उत्पीडन र निजीकरण त्यो देखा परेको छ। र नेपालमा एउटा यो सङ्कटले चाहिँ के गर्दैछ भने एउटा ठुलो तुफानको सृष्टि गर्दैछ। जुन सङ्कट नेपालमा विद्यमान छ, जुन अन्तर्विरोध नेपालमा विद्यमान छ, यसले चाहिँ एउटा ठुलो तुफान, एउटा ठुलो आँधी हुरी त्यो सृजना गर्दैछ। संसारभरि पनि त्यो प्रकारको तुफान, त्यो प्रकारको आँधी हुरी सुरु भएको छ। हामीले जस्तो युक्रेन रुसको युद्ध, इजरायल प्यालेस्टाइनको युद्ध वा यता एसियाबाट तपाई श्रीलङ्का बङ्गलादेश हुँदै चाहिँ यता सिरिया पुग्नुहुन्छ भने त्यसका सङ्केतहरू हुन्, ती बिम्बहरू हुन्। त्यो ठुलो सङ्कट र तुफान जो आउँदैछ कि यसले चाहिँ यो देशमाथिको जुन हामीले राष्ट्रिय खतरा बनेका छौँ कि यस्तो ठाउँमा हामी पुगेका छौँ कि के नेपाल रहिरहन सक्छ। त्यसकारण हाम्रो पार्टीले आजको नेपालमा एउटा नयाँ सङ्कल्प गरेको छ। त्यो तुफानलाई नेपाली जनताको भविष्य निर्माणमा बदल्ने सङ्कल्प गरेको छ र राष्ट्रिय मुक्ति क्रान्तिको सङ्कल्प गरेको छ। यो किन गर्नु जरुरी भयो भन्नुहुन्छ भने यो देशका राजनीतिक शक्तिहरू तिनीहरू सम्पूर्ण हिसाबले आजको सङ्कटको समाधान गर्न असफल भएका छन्। यो देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सबै राज्य संयन्त्रहरू आजका विद्यमान सङ्कट र अन्तर्विरोधहरूको हल गर्न असफल साबित भएका छन् र तिनीहरू वास्तवमा केमा परिणत भएका छन् भने मित्रहरू, पत्रकार साथीहरू, कि ती सबै चाहिँ अवयवहरू चाहिँ वास्तवमा एउटा लुटतन्त्रको झैझगडा गर्ने त्यो ठाउँमा तिनीहरू पतन भएका छन्। अहिले तपाईँ संसदीय राजनीतिको चाहिँ जुन दाउपेच देख्नुहुन्छ त्यो निकै प्रतिशोधपूर्ण र शत्रुतापूर्ण स्थितिमा पुगेको छ संसदीय राजनीतिको दाउपेच। तर त्यो रूपमा हेर्दा चाहिँ त्यो दाउपेच चाहिँ हामी यहाँ कङ्ग्रेस, एमाले, माओवादी केन्द्र वा रासपको बीचमा जस्तो देख्छौँ, तर सारमा यो कुरा के छ भने चाहिँ मित्रहरू, वास्तवमा विदेशी शक्ति राष्ट्रहरूको चाहिँ अन्तर्विरोध र दाउपेच हो। यिनीहरू चाहिँ गोटी मात्रै हो। जो कङ्ग्रेस, एमाले, माओवादी केन्द्र वा रासपहरू नामका जो पार्टीहरू छन् वास्तवमा यिनीहरू गोटीहरू हुन् कि यिनीहरूलाई चाहिँ विदेशीहरूले आफ्नो इसारामा चलाइरहेका छन्। जब उनीहरूको शक्ति सङ्घर्षमा चाहिँ जब असन्तुलन पैदा हुन्छ, यो सरकार ढल्छ, नयाँ प्रकारको सरकारको गठन हुन्छ। यस्तो ठाउँमा पुगेको छ नेपालको संसदीय राजनीतिक व्यवस्था चाहिँ। र यो एउटा यो चक्रव्यूहबाट चाहिँ के भने नेपाली जनतालाई मुक्त गर्नुपर्नेछ। वास्तवमा चुनावदेखि चुनावसम्मको यो चक्रव्यूहले चाहिँ जनतामा ठुलो राजनीतिप्रतिको ठुलो चाहिँ अविश्वास पैदा गरेको छ, एउटा ठुलो डरलाग्दो स्थिति हो मित्रहरू यो। जब जनताले आफ्नो राजनीतिक प्रणाली र व्यवस्थामाथि जनताको विश्वास टुट्छ, त्यो चाहिँ एउटा भयानक स्थिति हो। हाम्रो पार्टीले त्यो टुटेको विश्वासमा एउटा नवीन प्रकारको सपनाको बीजारोपण गरेको छ। एउटा नवीन प्रकारको विचार, सङ्कल्प, लक्ष्य, कार्यक्रम र कार्यनीतिको संश्लेषण गरेको छ। र सपनाविहीन संसदीय पार्टीहरूले चाहिँ तिनीहरूको असफलताबाट सपनाविहीन बनिरहेको नेपाली समाजमा हाम्रो पार्टीले एउटा नवीन प्रकारको सपना दिएको छ। त्यो नवीन प्रकारको सपना भनेको राष्ट्रिय मुक्ति क्रान्तिको विचार हो, लक्ष्य हो र कार्यक्रम हो। पत्रकार मित्रहरू, हाम्रो के अनुरोध छ भने यो पत्रकार सम्मेलन मार्फत हामी यो देशका चाहिँ सम्पूर्ण देशभक्तहरू, क्रान्तिकारीहरूमा, यहाँको मजदुर, किसान, दलित, जनजाति, उत्पीडित वर्ग र समुदायहरूमा, युवाहरूमा र अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो के अपिल छ भने कि नेपालमा एउटा नयाँ प्रकारको लडाईँ त्यो सुरु भएको छ। अब राष्ट्रिय मुक्ति क्रान्तिको विचार मार्फत, राजनीति मार्फत, कार्यदिशा मार्फत त्यो लडाईँ सुरु भएको छ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ। र यो देशका तमाम युवाहरूलाई हाम्रो के आह्वान छ भने कि राष्ट्रिय मुक्ति क्रान्तिको सपनामा गोलबद्ध हुनुहोस् र विदेशी उत्पीडनको विरुद्धमा एउटा नयाँ लडाईँ लड्ने सङ्कल्प गरौँ र यो देशलाई स्वाधीन बनाऊ। हाम्रो तमाम यो देशका चाहिँ तपाईँको मजदुर किसानहरूलाई के आह्वान छ भने कि निजीकरणको अन्त्यको एउटा लडाईँ लडौँ हामी चाहिँ। यो देशलाई पछिल्लो तपाईँको परिवर्तनका नाममा चाहिँ 4 दशकको अवधिबाट हेर्नुहुन्छ भने सारा राष्ट्रिय स्रोत, सम्पदा, पुँजी र हितहरू सबै विदेशीहरूलाई बेचिएका छन् कि त्यसलाई फिर्ता ल्याउनु पर्नेछ। एउटा बलशाली आन्दोलन जरुरी छ। यो देश आज भ्रष्टाचारले चाहिँ थिलथिलो भएको छ, एउटा नयाँ प्रकारको व्यवस्था र सदाचार कायम गर्नुपर्ने भएको छ। त्यसकारण यो भ्रष्टाचारी व्यवस्थाका विरुद्ध पनि जुधौँ। मिटर ब्याज, सहकारी ठगी र सबै वित्तीय शोषणबाट आक्रान्त समुदायलाई हाम्रो के अनुरोध छ भने कि एउटा नयाँ लडाईँ लडौँ यो देशबाट। सबै प्रकारका तपाईँका चाहिँ वित्तीय र बैंकिङ क्षेत्रहरूको राष्ट्रियकरण गरौँ, त्यहाँबाट मात्रै हाम्रो हित र मुक्ति सम्भव छ। हाम्रो आह्वान छ शिक्षा र स्वास्थ्य क्षेत्रको निजीकरणले आज जुन प्रकारको स्थिति पैदा गरेको छ त्यो स्थितिको अन्त्यका निम्ति चाहिँ शिक्षा वास्तवमा सर्वसुलभ हुनुपर्छ, निशुल्क हुनुपर्छ, वैज्ञानिक र गुणस्तरीय हुनुपर्छ। त्यो प्रकारको शिक्षा प्रणाली कायम गर्नका निम्ति एउटा नयाँ लडाईँ लडौँ, शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गरौँ। हाम्रो यो सङ्कल्प छ र संसारबाट साम्राज्यवादी युद्धको उन्मूलन गरौँ र विश्व मानवताको पक्षमा एउटा नयाँ अभियान अगाडि बढाउँ। हाम्रो पार्टी तपाईँहरूसँग एकताबद्ध भएर यो अभियानको नेतृत्व दिन तयार छ। यो परिस्थितिमा हाम्रो पार्टीले भोलि अर्थात् चाहिँ पौष 11 डिसेम्बर 26बाट राष्ट्रिय मुक्ति मार्चको चाहिँ उद्घोष गर्दैछ, हामी घोषणा गर्दैछौँ। यो एउटा नयाँ प्रकारको लडाईँ हो। यो 21औं शताब्दीमा नेपालका जनताहरूले आफ्नो मुक्ति, स्वाधीनता र न्यायका निम्ति अगाडि बढाएको एउटा न्यायपूर्ण युद्ध हो। आजको साम्राज्यवाद र घरेलु प्रतिक्रियावादको युद्ध आतंकको विरुद्धमा नेपालको सर्वहारा वर्गको नेतृत्वमा अगाडि बढेको एउटा न्यायपूर्ण युद्ध हो। यो न्यायपूर्ण युद्ध यस बखत नेपालका जनताहरूलाई सङ्गठित गर्ने, सचेत गर्ने र सङ्गठित गर्ने र एकताबद्ध गर्ने प्रक्रियामा अगाडि बढेको छ। यसले 70 लाख नेपालका जनताको घरबाट यो व्यवस्थाको विरुद्धमा विद्रोहको मसाल सल्काउने त्यो साहस राख्नेछ र यही दशकमा नेपाललाई एउटा हामी क्रान्तिकारी नेपालमा बदल्नेछौँ। एउटा विद्रोह सहितको एउटा नयाँ राज्य व्यवस्थाको सूत्रपात हामी गर्नेछौँ। त्यो सङ्कल्पका साथ चाहिँ हामी अगाडि बढेका छौँ। यो प्रक्रियामा सहयोग गर्नका निम्ति हामी सम्पूर्ण प्रेस जगत मार्फत यो देशका सबै चाहिँ तपाईँको मजदुर, किसान, बुद्धिजीवी, व्यापारी, व्यवसायी, वकिल, पत्रकार सबैहरूलाई, देशभक्तहरू, क्रान्तिकारीहरू, जनवादीहरू, समाजवादीहरूलाई चाहिँ अपिल गर्न चाहन्छौँ। र यो एउटा नयाँ लडाईँ जो सुरु भएको छ कि तपाईँहरूको बिचमा हाम्रो के सङ्कल्प छ हाम्रो पार्टीको भने समाज र समाजवादी, स्वाधीन र समाजवादी गणतन्त्र नेपालको हाम्रो सपना छ। मित्रहरू, पुँजीवाद आजको यथार्थ होइन, आजको यथार्थ समाजवाद हो। यो प्रकारको बुर्जुवा राज्य आजको यथार्थ होइन, सर्वहारा राज्य आजको यथार्थ हो। यसका निम्ति हाम्रो पार्टीले नेपालमा 10, 20 वा 50 वर्षको क्रान्तिको नेतृत्व गर्न हामी तयार छौँ। यति विषय म पत्रकार मित्रहरूको बिचमा राख्न चाहन्छु।